नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई सौतेनी आमा र तेजकुमारी भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। यस कथालाई तुलसी दिवसज्यूले सङ्कलन गर्नुभएको हो। सौतेनी आमाले कतिसम्म दुःख दिन्छन् भनेर यस कथामा चर्चा गरिएको छ। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो, कुनै गाउँमा एउटा धनी व्यापारी बस्थ्यो। उसको तेजकुमारी नाम गरेको एउटा छोरी थिइन्। उनकी आमा थिएनन्। बाबुले भने अर्को बिहे गरेका थिए। बाबुको अगाडि सानी आमाले उनलाई निकै माया गर्थिन्, तर भित्रभित्र भने देखि सहन्नथी। अलि टाढाको गाउँमा तेजकुमारीको एउटा मितिनी थिइन्। एक दिन व्यापारी व्यापार गर्न भनेर परदेशतिर गयो। उता मितिनीको पनि विवाह हुने पक्का भएछ। त्यसै हुनाले तेजकुमारीलाई पनि बिहेको निम्तो आयो। अनि त्यसपछि उनका सबै साथीहरू बिहेमा जानको लागि तेजकुमारीलाई पनि लिन आए। त्यति बेला खुबै माया गरे जस्तो गरेर सौतेनी आमाले तेजकुमारीलाई किसिम किसिमका फरियाहरू देखाइन्। कुन चाहिँ चोली र कुन चाहिँ फरिया सुहाउँछ भन्दै चोलीहरूको डङ्गुर लगाइदिइन्। त्यसपछि उनका साथीहरूले एक जोर राम्रो फरिया छाने। अनि उनको सौतेनी आमाले, उसो भए म यो लुगालाई पोको पारिदिन्छु, बाटोमा धुलो मैलो लाग्ला, बिहे घर पुग्ने बेला मात्र लाउनु भनेर भनी। सौतेनी आमाले भने जस्तै तेजकुमारीले पनि लुगा बोकेर मितिनीको घरतिर लागि। यसरी मितिनीको घर नजिक पुगेर उनले लुगाको पोको खोली। यसरी पोको खोलेर हेर्दा त पोको भित्र त प्वालै प्वाल परेको एउटा झुत्रो फरिया मात्र रहेछ। यो देखेर तेजकुमारी रुन थालिन्। उसका सङ्गिनीहरू पनि जिल्ल परे। उनीहरूले यो कुरा मितिनीको आमा बुबाका पुर्याइदिए। अनि मितिनीको आमाले एउटा नयाँ फरिया किनेर तेजकुमारीलाई ल्याइदिइन्। तेजकुमारी पनि त्यही फरिया लाएर मितिनीको घरमा गइन्। जब बिहे सकियो, मितिनीका आमा बुबाले तेजकुमारीलाई 2-3 महिना त्यतै राखे। 2-3 महिनापछि मात्र ऊ घर फर्की। घर पुगेपछि सानी आमाले फरिया खोइ त भनेर सोधी, तर तेजकुमारी भने केही बोलिन। एक दिनको कुरा हो, सानी आमाले धान कुट्ने न्यु पारेर ढिकीमा धान हाली अनि तेजकुमारीलाई भने घान हाल्ने काम अराई। त्यसरी धान हाल्दै जाँदा तेजकुमारीलाई सानी आमाले झुक्काएर उनको दाहिने हात कुटिदिई। अनि त्यसपछि देब्रे हातले भए पनि घान हाल भनी अराई। त्यसको केही समयमा सानी आमाले तेजकुमारीको देब्रे हात पनि कुटिदिइन्। यसरी दुईवटा हात कुटिदिँदा पनि बिचरी तेजकुमारीले भने सुखै पाइन। अब भने सानी आमाले हुँदाहुँदै खुट्टाले धरी घान हाल्न लगाइन्, तर त्यो पापी सानी आमाले उनको खुट्टा पनि बाँकी राखिनन्। हुँदा हुँदा अति नै भयो। अन्तमा केही बाँकी नरहेपछि उनले तेजकुमारीको टाउकोले भए पनि घान हाल्न लगाइन्। अनि यसरी टाउकोले घान हाल्दा उनको टाउको कुटेर धुलो पिठो बनाई तेजकुमारीलाई मारी। त्यसपछि उनको लासलाई त्यही ढिक्कीको छेउमा खाल्डो खनी पुरिदिइन्। केही समयपछि त्यसै ठाउँमा एउटा फर्सीको बिरुवा उम्रियो। बिरुवा झाङ्गेपछि त्यसमा फर्सीहरू फल्न लागे।
एक दिन त्यसै घरमा एउटा बुढी माग्ने आइन् अनि तेजकुमारीको सौतेनी आमासँग एउटा फर्सी मागिन्। उसले त्यो बुढीलाई टिपेर लैजा भनेर भनिन्। जब ती बुढीले फर्सी टिप्नको लागि हात लम्काइन्, त्यति नै बेला त्यो फर्सीबाट आवाज आयो, पख्लास, मलाई नटिपेस्, म फर्सी होइन, म तेजकुमारी हुँ। एउटा फरियाको लागि मेरो सौतेनी आमाले मलाई मारेर यहीँ पुरिदिएकी छन्। यसै कुराको साटो फेर्नको लागि म फर्सी भएर उम्रिएको हुँ। त्यो फर्सीको बोटबाट यस्तो कुरा सुनिसकेपछि ती बुढी डराउँदै काम्दै सौतेनी आमा भएको ठाउँमा पुगिन् र फर्सीको बोटले भनेका सबै कुराहरू सुनाइन्। माग्ने बुढीको कुरा सुन्ने बित्तिकै सौतेनी आमाको रिसले आँखा रातो रातो भयो अनि उसले घरभित्रबाट एउटा हँसिया ल्याएर त्यो फर्सीको बोटलाई काटेर बारीको कान्लामा फालिदिइन्। त्यसको केही समयपछि नै त्यो फर्सीको बोटबाट एउटा भोगटेको रुख उम्रियो। भोगटेको रुख ठूलो भएपछि त्यसमा थाम्नै नसक्ने गरेर भोगटेहरू फल्न थाले। एक दिन त्यही भोगटे फलेको बाटो गरेर ज्याला मजदुरी गरी खाने मजदुरहरू जाँदै थिए। यसरी रुखमा लररम्म भोगटे फलेको देखेर उनीहरूले घरबेटीसँग त्यो भोगटे मागेर खाने विचार गरे। सौतेनी आमाले पनि टिपेर लैजाऊ भनेर भनिन्। त्यसपछि ज्यामीहरू खुसी हुँदै भोगटे टिप्न गए। त्यति नै बेला भोगटेको रुखले भन्यो, खबरदार, भोगटे नटिपेस्, म भोगटे होइन, तेजकुमारी हुँ। भोगटेको रुखबाट त्यस्तो आवाज आएपछि ज्याला मजदुरी गर्ने ती ज्यामीहरू डराएर सौतेनी आमा भएको ठाउँमा गए अनि उनलाई भोगटेको बोटले भनेका सबै कुराहरू भनिदिए। तिनीहरूको त्यस्तो कुरा सुनिसकेपछि सौतेनी आमा फेरि रिसले चुर भइन् र घरभित्रबाट खुकुरी ल्याएर भोगटेको बोट काटेर नदीमा फालिदिइन्। यसरी भोगटेको रुख नदीमा बग्दै बग्दै एउटा ठूलो तार परेको ठाउँमा पुग्यो अनि त्यहीँ अड्कियो। केही समयपछि भोगटे बनेको तेजकुमारी एउटी राम्रो कमलको फूल भएर जन्मी। संजोगवश त्यसै समयमा उनका बाबु डुङ्गा चढेर परदेशबाट घर फर्किन लागेका थिए। बाबुले नदीको बीचमा फुलिरहेको कमलको फूल देखे अनि त्यस्तो राम्रो कमलको फूल देखेर उनले मनमा नै विचार गरे, ओहो, मेरो छोरीलाई त यो फूल साह्रै मनपर्छ, उसैकै लागि भए पनि लगिदिनु पर्ला। यति सोचेर उसले डुङ्गा चलाउने मान्छेलाई भन्यो, ए भाइ, पख पख, त्यो कमलको फूल टिप्नु पर्यो के? तेजकुमारीको बाबुको यस्तो कुरा सुनिसकेपछि डुङ्गा चलाउनेले भन्यो, ए भइहाल्छ नि, हजुर एकैछिन पर्खिनुहोस् है, म अहिले नै टिपेर दिन्छु। यति भनेर डुङ्गा चलाउनेले फूल टिप्न अघि सर्यो, तर त्यति नै बेला कमलको फूलबाट आवाज आयो, खबरदार, म कमलको फूल होइन, मलाई नटिप्नुहोला, म त तेजकुमारी हुँ। मेरो सौतेनी आमाले एउटा फरियाको निम्ति मलाई ढिकीमा कुटेर मारी अनि म फर्सी भएर जन्मिएँ। त्यसपछि ती सौतेनी आमाले मलाई निमोठेर बारीको कान्लामा हाली अनि म फेरि भोगटे भएर जन्मिएँ। अनि फेरि सौतेनी आमाले मलाई काटेर नदीमा मिल्काइदिइन्। त्यही भएर अहिले म कमलको फूल भएर जन्मिएको छु। कमलको फूलबाट यस्तो कुरा सुनिसकेपछि डुङ्गा चलाउने मान्छे र व्यापारी छक्क परे। त्यसपछि तेजकुमारीको बाबुले आँखाभरि आँसु पार्दै भन्यो, उसो भए म तिम्रो बाबु हुँ अनि तिमी मेरो छोरी हौ। छोरी, मैले भनेको मान, तिमी सुगा बनेर मेरो काँधमा आइबस। त्यसपछि बल्ल तेजकुमारीले आफ्नो बाबुलाई चिनिन् र कमलको फूलबाट झट्टै सुगाको रूप लिएर आफ्नो बाबुको काँधमा बसिन्। त्यस व्यापारीले पनि सुगालाई एउटा पिञ्जरामा हाली घर लगेर गए। उता घरमा भने लामो समयपछि आफ्नो लोग्ने फर्केर आएको देख्दा सौतेनी आमा निकै खुसी भइन् अनि आफ्नो लोग्नेको बडो स्वागत सत्कार गर्न थालिन्। तेजकुमारीको बाबुले पनि केही थाहा नपाएको जस्तै गरी तेजकुमारी खै त भनेर प्रश्न गरे। लोग्नेको कुरा सुनेर सानी आमाले भनिन्, खोइ मितिनीको बिहे छ भनेर गएकी आजसम्म आएकी छैन। आफ्नो स्वास्नीको यस्तो फट्टै चाला देखेर तेजकुमारीको बुबाको रिसको सीमै रहेन अनि तुरुन्त उसले स्वास्नीलाई पनि त्यही ढिकीमा लग्यो अनि तेजकुमारीलाई जस्तै गरेर उसको पनि हात खुट्टा कुटिदियो। त्यसै हात खुटेर डुडी भएकी आफ्नी स्वास्नीलाई उसले जङ्गल लगी छोडिदियो र सुगाकै रूपमा भए पनि आफ्नी छोरी पाउँदा ऊ सन्तोषसँग आफ्नो घरमा बस्न थाल्यो। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।